जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकिरहँ म यो मनमा भोटो। झुटो माया।
मेरो बाबुलाई के भयो? कहाँबाट बम ब्लास्ट भयो मेरो बाबु? लौडा गुहार गुहार, काजी साहब के भयो मेरो बाबुलाई?
के भयो?
लौ बिचरा,
आकाश,
एम्बुलेन्स बोलाउन कसैले छिटो
आकाश,
जाउँ बाबु घरतिर। बाबु के भयो? कसले बम ब्लास्ट गरिदियो? त्यो पापी अपराधी कहाँ छ? मेरो बाबु ल त्यो एम्बुलेन्स बोलाउन साथीहरू कता छ? छिटो। बाबु, मेरो बाबुलाई के भयो? कहाँ छ गाउँलेहरू? गुहार गुहार, मेरो बाबुलाई बमले लागेछ। बाबु के भयो? मेरो बाबुलाई कसले बमले हान्यो?
यो आकाशलाई के भयो नि?
के भयो आज?
के भयो?
के भइरहेछ
लौ न,
भयो दाइ?
मेरो घरमा? के भइरहेछ आज? के भयो?
आकाश, के भयो?
के भयो आज
के भएको काजी
एम्बुलेन्स बोलाउन चाँडो
मेरो घरमा? के भइरहेछ?
साहब यो तिहारको बेलामा?
गाउँलेहरू कता गयो? गुहार गुहार गाउँलेहरू, मेरो बाबुलाई बमले हान्यो कुन चाहिँ अपराधी? मेरो बाबुलाई ल है, त्यो अपराधी समाउनु पर्यो।
कसले हानेको होला?
मेरो बाबुलाई एम्बुलेन्स लानु पर्यो छिटो। कहाँ छ गाउँलेहरू? गुहार छिटो आइदिनु पर्यो सबैजना। ल साथीहरू।
झट्ट बोकेर सदरमुकाम पो लाने हो कि माइली आमा? लैजाउँ, लैजाउँ।
एकछिन, आकाशलाई सदरमुकाम होइन, आकाशलाई तिमीहरू सबै भएर चाहिँ घर लैजाऊ।
हुन्छ काजी साहब, हुन्छ।
काजी साहब, तपाईँ कता?
ओखतै लिन नानी।
ओखती रे, त्यस्तो के परेर?
एक्कासी मेरो घरमा घटना घट्यो, म ओखती खोज्दैछु जुनु।
घटना घट्यो रे, कसलाई के भएछ फेरि?
कताबाट कताबाट मेरो घरमा बम ब्लास्ट भयो।
बसौँ न एकछिन रमाइलो गरेर, म दिन्छु ओखती तपाईँलाई। तपाईँले खोजेको औषधि भन्दा जरुर मसँग छ।
ल ल देऊ नि त।
यो चाहिँ स्वाट्ट खुवाइदिनु, अनि तपाईँले खोजेको औषधि चाहिँ घाउमा लगाइदिनु।
आकाशले त मलाई माया गरेकै हो नि, मैले पो व्यर्थै के के सोचेर बसेछु।
बाबरी, तिमी त एक्लै पो बोलिरहेछौ त। कतै आकाशले तिम्रो मन दुख्ने कुरा पो गर्यो कि?
होइन होइन, आकाश र मैले सानोमा दुई क्लासमा पढ्दै गर्दा आकाशले मलाई एउटै खालको माला किनेर दिएको थियो। तर उसको बिहे भएको सुनेर मैले उसलाई गलत बुझेर तिमीले मलाई धोका दियौ भनेर मैले त्यो माला काठीबाट चुटाएर उसैलाई फालिदिएँ।
एउटा कुरा कान खोलेर सुन, आजदेखि तिम्रो र मेरो सम्बन्ध सक्यो।
हो र बाबरी, अनि त्यसपछि के भयो?
अनि त्यसपछि त्यो चुटेको माला मेरो र आकाशको दुइटै यो सिरानी मुनि राखेको रहेछ। हेर त, मैले अहिले अछ्यान मिलाउँदा देखेको। अनि यो मालालाई देखेपछि मलाई पुरानो यादहरू याद आयो। त्यही कुरा सम्झिँदै बसेकी थिएँ।
ए हो र बाबरी, आकाश देउसे भैलो खेल्न जानुभएको पनि आइपुग्नु भएको छैन। आकाश आउनु भएपछि हामी जिस्काउनु पर्छ है।
ल ल, तर कसरी जिस्काउने सिलु?
आकाश आउनु भएपछि तिमी चाहिँ बाहिर जाऊ अनि म चाहिँ यो माला देखाउँदै सोध्छु अनि आकाशले के भन्नु हुँदो रहेछ है।
हुन्छ हुन्छ, तर कतै तिमीले मन पो दुखाएर भनेको त होइन नि सिलु?
होइन के बाबरी, होइन, हामी चाहिँ यहाँ रमाइलो गरौँ अनि आकाशले के भन्नु हुँदो रहेछ भनेर पो हो त।
ल ल हुन्छ, तर आकाश पो कतिखेर आउने हो? मलाई यो तिम्रो गेम कतिखेर खेलौँ खेलौँ भइसक्यो, हतार भइरहेछ।
हो र बाबरी, दिमाग हो कि दिमागको बुढालाई अकमकाउने, दिमागको ज्ञान हो कि यो।
होइन है बुढी, छोरा देउसी खेल्नु गएको त अहिलेसम्म आइपुगेन, कता गएछ?
खोइ आकाशको बाबा, मैले त चाँडै फर्काए भनेको हो। चाडबाडमा झै झगडा हुन्छ, सबै मान्छेहरूले धेरै धेरै जाँड रक्सी खान्छन्, आफू आफू आफूले आफूलाई नचिनिकन हिँडिराखेको हुन्छ, त्यसमै धेरै ठुल्ठुलो झै झगडा हुन्छ। त्यसैले गर्दाखेरि चाँडै फर्काए छोरा भनेर सम्झाएर पठाएको हुँ।
हुन त हो बुढी, सानैदेखि यो छोराको बानी घरबाट निक्लेपछि घरै बिर्सिने बानी छ।
के गर्न आकाशको बाबा, छोराको बानी त्यस्तै हो भनेर सम्झिँदा पनि यो मन नमान्दो रहेछ। आमा बाबाको मन।
मान्न त कहाँ मान्छ र बुढी, उखानै छ नि, बाउआमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गामुढा माथि।
बुढो, मलाई त साह्रै छटपटी छटपटी लागिरहेछ, देब्रेपट्टि मुटु पनि झस झस गरेर दुखिरहेछ। यस्तो भयो भने त मेरो छोरालाई केही न केही त भएकै हुन्थ्यो सानोमा पनि। त्यसैले
बुढी, यो कल्प विकल्प केही पनि नसोच, हाम्रो छोरालाई केही पनि हुँदैन, यो बाउको जहिले पनि आशीर्वाद छ।
बुढो, आशीर्वाद त यो बाबा आमाको सधैँ पनि भइ नै राख्छ, तर किन किन मेरो मनमा खुल्दुली लागिरहेछ। घरि आकाशले आया भनेको आवाज यो कानमा गुन्जिन्छ, घरि आमा बाबा भनेको सुन्छु। मेरो मन त यो सुन्दा सुन्दै ढुक ढुक हुन्छ।
बुढी, त्यति साह्रो आत्ति नहाल, भगवानको भरोसा गर्नुपर्छ, मनलाई कमजोर नगर।
हजुरले भन्नुभएको कुराले केही छिन त मन ढुक्क हुन्छ, फेरि यो मन छोरामाथि नै पुगिहाल्छ।
अब त्यतातिर मन नखेलाउ, बुहारीहरू के गर्दैछ यसो खानपिनको व्यवस्था गर भन।
हस् आकाशको बाबा।
बाबरी, आकाश त देउसे भैलो खेल्न जानुभयो, त्यो जुनु चाहिँ कहाँ गएछ?
खोइ न हामीसँग घरमा सल्लाह लिएर जान्छ, कहाँ जान्छ जान्छ। आकाशले भने जस्तै त्यो त खुसीको पर्या मात्रै रहेछ।
म जहाँ गएँ नि तिमीहरूले के को खाँचो? तिमीहरू त ए मेरो कुरा पो कारा छ, काहीँ नभए कुरौटीहरू।
तैँले कसलाई कुराउटे भनेको हाँ? त चाहिँ कहीँ नभएको डुलन्ते।
भयो भयो, तिमीहरू दुईटी झगडा नगर। सिलु जाऊ भित्र हिँड।
भित्र जाऊ कि बाहिर जाऊ, मैले के सुनाएर होला?
बाबरी, आज त आमा बाबालाई तातो पानी चिया केही पनि दिएको छैन। म बरु तातो पानी चिया तताउँछु, तिमी तरकारीहरू केलाऊ है।
हुन्छ।
के भयो, हात काट्यो?
छैन छैन, धेरै काटेको छैन।
तिमी बरु यता बस, म काट्छु।
सिलु, म गरिहाल्छु नि, मेरो हात खासै धेरै काटेको पनि छैन।
काटे पनि नकाटे पनि तिमी चुप्प लागेर बस।
अनि सबै काम तिमीले गर्ने?
गरिहाल्छु नि यति काम। यी सकिसक्यो, बरु यति सकेर हामी पानी लिन जानुपर्छ दुईजना।
होइन हौ आकाशको बाबा, आज त बुहारीहरूले चिया तातो पानी केही दिएनन् त हौ।
होइन, बाबा आमा उठेकै छैन भन्ठानेर नल्याए हो कि?
खोइ
आकाश बाबु नआत्तिनु, केही हुँदैन।
आकाश दादा, आकाश दादा नआत्तिनु ल।
अब घर नजिक आइपुग्नु लागेको छ, नआत्तिनु है।
गोपी काका, आकाश दादालाई गाह्रो भयो जस्तो छ, एकछिन रेस्ट पो गराउने हो कि?
हजुर आकाश बाबु गाह्रो भएको हो?
गोपी काका एकछिन यसो बसौँ न काका, एकदम गाह्रै भयो।
ल हुन्छ, बसौँ न बाबु। ए हुन्छ बाबु, बस्नु, बिस्तारै बस्नु बाबु, दुखिरहेको नआत्तिनु, निको हुन्छ।
के छ आकाश दादा, धेरै गाह्रो भएको हो र? धेरै गाह्रो भएको भए घर पुगेर सदरमुकाम पनि जानु छ।
छैन छैन बहिनी, अब घरमै गएर विचार गर्नु पर्ला।
नत्र भए बिस्तारै जाउँ त आकाश दादा।
हो बाबु, बिस्तारै जाउँ बाबु घरतिर।
हुन्छ गोपी काका।
सिलु भान्जी, सिलु भान्जी,
आकाश दादा, बाबा मम्मी त हुनुहुन्न त।
सिलु भान्जी, भान्जी, ए सिलु भान्जी।
गाह्रो भयो आकाश दादा, यहाँ बसौँ न।
छोरा, छोरा के भयो?
छोरा के भयो? के भयो?
के भयो छोरा?
के भयो बाबु? के भयो?
छोरा के भयो?
कसरी भयो?
छोरा
ल यता बस, यता बिथार बिथार। यो कसरी यस्तो हुनुभयो? के भयो छोरा तिमीलाई यस्तो?
गोपी बाबु, अमरे के भयो मेरो छोरालाई यस्तो? कसले बनायो यो हालत? नानी, मेरो छोरालाई के भयो? के भयो मेरो छोरालाई?
खै हजुर, कसले गर्यो पत्तै भएन।
हो हजुर, हामी त रमाइलो गर्दै देउसी खेलिरहेको थियौँ, एक्कासी बम विस्फोट भयो। कसरी भयो कसरी भयो थाहै भएन।
त्यसपछि आकाश दादाको यो हालत भयो।
यो त्यत्तिकै कसरी हुन सक्छ नानी बाबुहरू?
यो सम्धिकै कैफट हुन सक्छ। देउसी खेल्नु भनेर बोलाएर यो हालत पार्न। अस्ति हाम्रो घरमा अचानक आइपुग्दाखेरि पनि केही नखाइकन जानुभएको थियो। सायद हामीसँग केही मन दुखेको हुन सक्छ, तर
बुढी, त्यति साह्रै शङ्का पनि गरी नहालौँ, बरु छोरालाई गाह्रो भए भए सगरमुखा लगिहालौँ।
छैन छैन बाबा, मलाई ससुर बुवाले औषधि मलम पेटी सबै लगाएर पठाउनु भएको छ।
अनि यो कसरी भयो छोरा? नढाँटी भन त, तिमीलाई को माथि शङ्का छ?
हो छोरा, आमाले सोधिराखेको कुरामा जवाफ देऊ।
खै बाबा, कसलाई शङ्का गरौँ? हामी सबैजना देउसी भैलो खेलिरहेको थियो, रमाइलो गरिरहेको थियो, कसलाई पो शङ्का गर्ने? शङ्का गर्ने ठाउँै छैन।
हो हजुर, हामी त सबैजना देउसी खेलिरहेको थियौँ।
हामीमाथि चाहिँ यस्तो नराम्रो केही नसोच्नु होला है, हामीमाथि विश्वास गर्नुहोला।
खै नानी, कसको विश्वास गर्नु कसको नगर्नु? मेरो छोरा तन्दुरुस्त निस्केर हिँडेको आज यो अवस्थामा। उफ।
आमा, हजुर चिन्ता लिनु पर्दैन, मलाई केही भएको छैन, हल्का हातमा चोट लागेको मात्रै हो, केही दिनमा निको भइहाल्छ नि।
हो, ठिक त बिथारो हुन्छ, तर यो बिगो गर्नेलाई चाहिँ पत्ता लगाउनु पर्यो नि त छोरो।
उहाँ हजुरले भन्नुभएको कुरा पनि ठिक हो, जसरी भए पनि पत्ता चाहिँ लाउनै पर्छ।
बिस्तारै पत्ता लगाउन कोसिस त गर्नै पर्छ, नभए त यस्ता घटनाहरू त कैयौँ घटिरहन्छ।
लगाउलोस् पत्ता। ल पत्ता लगाउने खालको काम यो जुनुले गर्दैन। सेपरेट छ यो जुनुको कदमहरू।
गोपी बाबुले भने जस्तै मेरो छोरा निको भएपछि जसरी पनि त्यसलाई पत्तो लगाएरै छोड्ने हो। कसो धामी ल्याएर हुन्छ कि ज्योतिष हेराएर हुन्छ कि चिन्ता बसाएर हुन्छ कि जखाना हेराएर हुन्छ कि, जसरी पनि पत्ता लगाएर त्यसको कारबाही चाहिँ गर्नै पर्छ मेरो छोराको यो हालत बनाउनेलाई।
आमा, अाकाशलाई के भयो? के भयो अाकाशलाई?
पहिला गाग्रीभित्र राखेर आऊ, अनि हामी कुरा गरौँला।
आकाश, तिम्रो हातमा चोट, यो कसरी भयो?
बुहारीहरू, बरु अाकाशलाई बिस्तारै भित्र लगेर आराम गराउन है।
हस् हजुर, अब हामी पनि फर्काउँछौँ। त्यस्तै साह्रो गाह्रो आपद विपद पऱ्यो भने हामीलाई सम्झिनु होला, हामी तयार छौँ हजुरको लागि उपस्थित हुनको लागि।
हुन्छ गोपी बाबु, धेरै धेरै धन्यवाद। तिमीहरू राम्ररी जाऊ।
हस् हजुर, हामी राम्रोसँग जान्छौँ।
आपतै पर्यो भने त खबर गर्नु होला नि, हामी जान्छौँ नि अब।
हुन्छ नानी बाबुहरू, राम्रोसँग जानु होला है।
बस्नु, केही पर्यो भने खबर गर्नु होला, हामी आउनेछौँ।
गोपी बाबु यहाँ सुन्नु त, सम्धिज्यूलाई अलिकति केही बिसेको भयो भनिदिनु होला है।
हुन्छ हजुर, म त्यो कुरा सम्धिज्यूलाई जानकारी गराउँछु। अमरे, आकाशको बाले त हामीलाई पो शङ्का गर्यौ त।
हो नि गोपी काका, मेरो त मुटु नै ढुकढुक भएको थियो।
धन्न कुरा चाहिँ बुझ्ने हुँदो रहेछ र मात्रै।
अमरे, तिमीलाई एउटा कुरा भन्छु, मान है।
के कुरा हो र गोपी काका?
फेरि नै पनि नभन्नु, काजी साहबलाई पनि नभन्नु।
होइन, के कुरा हो तपाईँहरूको गोप्य त्यस्तो? म पनि छु है सुन्ने यहाँ।
नानी, तिमी पनि काजी साहबलाई भन्दिन भन, अनि म सबै कुरा भनिदिन्छु।
भन्दिन भन्दिन, लु के कुरा हो भन्नुहोस् त।
नानी, हामी यो बाटो घुम्दै घुम्दै नाना माइलीका जाउँ, एक एक डफका खाएर घरतिर जाउँ।
हो र गोपी काका, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। लु त्यसो भए त्यसै गरौँ न त, जाम।
हेर्ने गोपी काका, फेरि काजी साहबले थाहा पायो भने देशी भइले फेरि लखार्ला नि।
पहिला ट्वा पारौँ न, देउसी भइलेको त कुरै छोडिदेऊ न। हेलो अमरे, एक एक डबका ट्वा पारेर खान जाउँ। ओहो, ढोका त बन्द पो रहेछ अमरे, के गर्ने होला अब?
दुःख मात्रै पाइने गोपी काका।
बल्ल ठिक परेछ, मलाई त आउनै मन थिएन।
ए ल जाउँ, हस् ल।
ल जाम जाम।
अाकाश, तपाईँलाई साह्रै दुखिरहेछ हो?
अघि त साह्रै दुखिरहेको थियो,
तर के अाकाश?
तर अहिले त तिमीहरू दुइटाको मायाले निको भयो, छैन दुखेको।
त्यस्तो नि हुन्छ र अाकाश? तपाईँ झुटो नबोल्नु है।
होइन होइन, छैन मैले झुटो बोलेको, प्रमिस। तिमीहरू दुइटीको माया काफी छ मलाई।
अाकाश, औषधि खानुपर्छ भनेर धेरै नाटक नगर है। म त तिमीलाई जसरी पनि औषधि खुवाउने हो।
आकाशको बाबा भित्र जाउँ है, हजुर र म केही कुरा गर्नु छ।
जाउँ न त जाउँ, जाडो जाडो पनि भयो, जाउँ।
आकाशको बाबा, मलाई त यो मनमा छटपटी र पिर चिन्ताले कहिले नछोड्ने भयो।
पिर चिन्ता नल्याऊ बुढी, त्यत्रो सङ्कटकालमा बचेर आछ छोरा, त्यसमै हामी खुसी हुनुपर्छ बुढी।
ओखती चाहिँ होइन, साह्रै हरहर लागिरहेछ, बरु पानी चाहिँ पिउँछु,
अाकाश, तातो पानी पिउने कि चिसो?
चिसो पानी पिउँछु, आत्मा हरहर भइरहेछ।
बाबै, तिमी पानी लिन जाऊ, म चाहिँ आकाशलाई हिजो हामीले गरेको सल्लाह गेमको बारेमा सोध्छु। अाकाश, म हजुरलाई एउटा कुरा सोध्छु, नडाँटी भन्नुहोस् है।
सोध न सोध, तिमीलाई मैले कुन चाहिँ कुरा ढाँटेको छ र?
आकाश, यो माला र यो धागोको टुक्रा कसको हो? कस्तो राम्रो छ।
यो मालाको कथा धेरै लामो छ सिलु। कथा लामो भए पनि यो कुनै पराईको होइन। यो माला मेरो हो सिलु, अनि यो चुटेको टुक्रा बाबरीको हो। यो मालाको रहस्य पनि कुनै दिन हामी तीनजना बसेर सुनाउला। यो माला धेरै पहिलाको
ओहो, त्यत्रो पहिलादेखिको पो हो यो माला?
हो सिलु। यो माला मात्रै होइन, तिम्रो सिन्दुर पनि मैले जतन गरिराखेको छु, हेर त।
आहा, हो रहेछ आकाश, तपाईँको माया अनि जतन माने मैले।
आकाश, पानी।
बाबरी, तिमी किन निराश छौ?
के भयो बाबारी, तिमीलाई कसले के भन्यो र?
होइन, मलाई केही पनि भएको छैन। मलाई कसैले केही पनि भनेको छैन सिलु।
साँच्ची बाबरी, खुसी छौ नि तिमी? आकाश, अलिकति आउनुहोस् त, हजुरको हात हेर्छु। आकाश, हजुरलाई साह्रै गाह्रो भएको छ हो?
छैन त्यति।
आकाशको बाबा, मलाई त भित्र मनमा शङ्का लागिरहेको छ।
होइन है बुढी, के भन्छौ? के को शङ्का?
कस्तो हुनु नि आकाशको बाबा, त्यो बाबरी बुहारी त दोषी छ जस्तो लाग्छ मलाई त।
म दोषी? नाइ नाइ, यो हुन सक्दैन, यो हुन सक्दैन।
के कुरा गरे बुढी तिमीले यस्तो? शङ्खै शङ्काले लङ्का जल्छ, यस्तो कुरा नगर। त्यसैले यस्तो कुरा नगर बुढी।
आकाशको बाबा, हजुरले जे भन्नुहोस्, तर त्यो बाबरी बुहारी दोषी नै छ। मैले सुनेको त्यो चौबटे माइली त्यसको आमा होइन रे, त्यसको आमा त त्यो सानो हुँदै त्यसैले टोकेकी अरे। के थाहा, भोलि पर्सि रहँदै बस्दै जाँदाखेरि हामीलाई पनि टोक्ने हो कि?
होइन है बुढी, अझ पनि तिमी अन्धकारमै दौडेको छौ। यो कुरा बुहारीको कानमा पर्यो भने बुहारीले के सोध्ला? तिमीले यो सोचेको छ?
छैन छैन आकाशको बाबा, मैले केही सोचेको छैन, तर त्यो बाबरी बुहारी दोषी नै हो, दोषी नै हो।
हे भगवान, मेरो भाग्य।
अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर। उहाँहरूको चित्त दुखाइ दुखाइ किन बस्नु म यो घरमा? हे आमा, म पनि हजुरसँगै किन मर्न सकिनँ? मलाई पनि सँगै लैजाऊ। आकाश, मैले तिमीलाई माया कहाँ नगरेको हो र? तर यो घरमा म दोषी भएँ। जबकि म दोषी हुन्छु भने म तिमीलाई दुःख दिन चाहन्न। म तिम्रो मायालाई, तिमीलाई अनि यो गाउँ सहर छोडेर धेरै टाढा जाँदैछु। माफ गर्नु होला मलाई। यही तिम्रो मायाको चिनो सधैँ मेरो साथमा हुनेछ।
बाबरी दिदी, तपाईँ कता लाग्नु भएको?
सानी, आजबाट म यो घर अनि यो गाउँलाई छोडेर धेरै टाढा जाँदैछु। मेरो बारेमा अरू कसैले सोध्यौ भने यो गाउँमा बाबरी छैन भनेर भनिदेऊ है।
बाबरी दिदी, यो तपाईँ के भन्दै हुनुहुन्छ? त्यस्तो नगर्नुहोस्।
सानी, अब म योभन्दा धेरै बोल्ने पनि छैन र तिमीले रोक्ने पनि छैन। म गएँ।
बिचरा बाबरी दिदीलाई त्यस्तो के भएछ यो गाउँ नै छोडेर जानुपर्ने?
काजी भेना, यो अचम्मको घटना कसरी घट्न गयो? मलाई त एकदम खुल्दुल लागेको छ।
खोइ माइली साली, म आफै छक्क परिरहेको छु। के सोच्नु होला मलाई सम्झिनेहरूले? देउसी खेल्न बोलाएर छोरालाई घाइते बनाएर पठायो भन्ने सोच्यो होला। म यति ठुलो पिरमा परेकी माइली साली, उफ।
भेना, त्यति साह्रो त नसोच्नु पर्ने हो। आकाशको बाबा आमा त्यति नबुझ्ने त छैन।
खै के भन्न सकिन्छ र माइली साली, त्यो माइलाहरू पनि अहिलेसम्म आइपुगेन। खै किन ढिलो गरायो हो? सम्झिनेहरूले अठारमा पो पारे कि मेरो छोरालाई के गर्यो भनेर।
आउँदै होला नि भेना, म पनि लाग्छु है भेना।
एकछिन माइली साली, एकछिन भित्र आऊ त।
किन र भेना?
अघि म औषधि खोज्न जाँदा एउटा नानीले मलाई एउटा औषधि दिएको छ। यो एकजना नानीले बिमारी लगेर खुवाउनु भनिदिएको थियो। मैले त नहेरिकन हतार हतार थापेर ल्याएको थिएँ। यो औषधि के रहेछ खोलेर हेर्नु त मानिसाली।
हवस् भेना।